जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।
विघ्नहर्ताकर्ता भगवानको भजन सँगसँगै आजको द्वितीय दिवसीय कथा अत्यन्त भावपूर्ण छ। मैले भनिसकेँ, कथाको शब्द शब्दलाई सुनेर त्यो शब्दलाई भित्र मन्थन गर्न पठाइदिइहाल्नुहोस् भित्री अन्तरात्मा। याद छ नि हजुरहरूलाई? सुनेर मात्र हुँदैन है। हामी सुनेर जान्छौँ, बेलुका 2 दिन 3 दिन ताजा हुन्छ, 7 दिनसम्म ताजा रहन्छ, आठौँ दिनबाट त्यसलाई हामी भुल्छौँ। कोही हामीलाई ज्ञान कहिले कहिले आउँछ अरे थाहा छ? एउटा ज्ञान आउँछ अरे जुन बेलामा हामी मरेको पार्थिव शरीर बोकेर मसान घाटमा आउँछौँ, आगो हर हर ती आगो लगाउँछौँ, छेउमा बसेर हामी वैराग्य बन्छौँ, धिक्कार होस् जिन्दगी। अब यहाँबाट बाटो काटियो, काँडा टेकियो, उकालो लाग्यो, बिर्स्यो, त्यसलाई हामी भुल्छौँ। त्यसैले पाइला पाइलामा भागवत कथाको सन्देश यो छ कि सुन्ने बित्तिकै त्यसलाई मन्थन गरिहाल्ने। मन्थन गरेपछि त दही मन्थन गर्दा नौनी आउँछ नि, दही नै खाँदा त नौनी आउँदैन नि, यहीमा घिउ छ, दुध खाँदा घिउ आउँदैन। त्यसैले मन्थन गर्नुपर्छ। मन्थन गरिसके पछाडि म को हो, कहाँबाट आएँ, कहाँ जाने हो, के लिएर आएँ, के लिएर जाने हो, यो सबै हजुरहरूले बुझ्नुहुन्छ।
सदा
बोले विघ्नहर्ता कर्ता भगवानको हो। सबैजना बस। नाच आहे आहे। धन्यवाद। जोरदार तालीले सम्मान गर्दै उहाँको पितृ उद्धारको कामना गरिदिनु होला। यसै क्रममा अर्का श्रद्धालु भक्त सज्जनहरूको तर्फबाट यो पाँचौं स्थानमा प्रवेशद्वार वैकुण्ठ प्रवेशद्वार शिलालेखमा नाम लेख्न तत्पर हुनुहुन्छ। रु 5000 रुपियाँबाट जोरदार तालीले उहाँले सम्मान गरौँ, स्वागत गरौँ। उहाँको पनि जय होस्, मङ्गल होस्, सुख शान्ति समृद्धि भगवानले प्रदान गरून्। दानीलाई हानि नहोस्, घटेर होइन बढेर जाओस्, दीर्घायुको हामी कामना गर्न चाहन्छौँ। पञ्चबाजा सहित उहाँलाई सम्मान गरिरहेका छौँ। दिव्यदर्शन टेलिभिजनबाट उहाँलाई छायाङ्कन गरिरहनु भएको छ। यत्र तत्र देश विदेशमा यो दानको महिमालाई पुर्याउने जमर्को गरिरहनु भएको छ। जोरदार तालीले सम्मान गर्दै स्वागत गर्दै, खै त ताली हरायो है। उत्तरोत्तर हामी प्रगतिको कामना गर्न चाहन्छौँ। घटेर होइन बढेर जाओस्, हृदयमा भगवानको वास होस्, पितृहरू वैकुण्ठमा तरेर जाउन्, भगवानले एउटा दुईटा शून्य थपेर प्रदान गरून्, दुई हातको दान भगवानले हजारौँ हातबाट बर्साइदिउन् भन्दै उहाँको सपरिवार हुन्छ। नानी मैया अधिकारीजी, उहाँले 5000 रुपियाँबाट वैकुण्ठ प्रवेशद्वारको यो शिलालेखमा नाम लेख्नु भएको छ। जोरदार तालीले स्वागत गरौँ, सम्मान गरौँ। यो सम्मानलाई ग्रहण गर्दै हुनुहुन्छ, यो सम्मानलाई यो व्यास स्टेजबाट लिँदै हुनुहुन्छ नरमाया दाहालज्यू लगायत उहाँको सपरिवारजनप्रति सआफन्तजनप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। फेरि पनि जय होस्, मङ्गल होस्, सुख शान्ति समृद्धि भगवानले प्रदान गरून्। एकचोटि उहाँको लागि ताली जागोस् त। एउटा कुरो भनौँ है, हामी कयौँ सन्ततिलाई बिदाबारी गरियो यही घाटमा। हामी पनि फुल फुलन्ती कोपिला हसन्ती, आज तलाई भोलि मलाई यतै बसन्ती, हामी पनि आउने यहीँ हो। हाम्रो कयौँ भावी सन्तति देश पुग्लान् विदेश पुग्लान्, जहाँ पुगे पनि त्यो अवस्थामा आउने यहीँ हो। हाम्रो भेटघाटको थलो यहीँ हो। तर हामी कति आउन भ्याएका छैनौँ नजिकबाट पनि। उहाँले हेर्नुहोस् त, शिलालेखमा नाम लेख्नका लागि सबैको नामबाट दान दिँदै सबैको सम्मान उहाँले ग्रहण गर्दै हुनुहुन्छ। नामै नरमाया, अत्यन्त भाग्यमानी व्यक्ति हुनुहुन्छ। ताली बजाउँदै एकचोटि उहाँको लागि। यो सम्मानलाई ग्रहण गर्दै हुनुहुन्छ। हामी पञ्चबाजाबाट फेरि पनि उहाँलाई यो व्यास स्टेजमा सम्मान गरिरहेका छौँ। 5000 रुपियाँबाट यो धन्यवाद। आमालाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। यसै गरी अर्का सहयोगी हात अगाडि बढिरहेको छ। स्वर्गीय ससुरा लालबहादुर धन्यवाद। लगायत सपरिवारजन हुनुहुन्छ। 1015 रुपियाँबाट पितृ उद्धारको कामना गर्नुभएको छ। जोरदार तालीले उहाँले पनि सम्मान गरौँ, स्वागत गरौँ। यो सम्मानलाई ग्रहण गर्दै हुनुहुन्छ, धन्यवादको पात्र हुनुहुन्छ। हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो सम्मान पत्र उहाँलाई हस्तान्तरण गर्दैछौँ। हामी पितृ उद्धारको कामना पनि गर्न चाहन्छौँ। उहाँको जय होस्, मङ्गल होस्। धन्यवाद छ। यसै गरी अर्का श्रद्धालु भक्त सज्जन हुनुहुन्छ। वैतेश्वर गाउँपालिका 6 बाट नै शिवहरि ढुङ्गेलजी हुनुहुन्छ। उहाँले स्वर्गीय हजुरबुवा पशुपति ढुङ्गेल त्यसैगरी स्वर्गीय हजुरआमा मनमाया ढुङ्गेल लगायत 21 कुल पितृ वैकुण्ठवासको कामना गर्दै उहाँका नाति हुनुहुन्छ शिवहरि ढुङ्गेलजी लगायत सपरिवारजनको तर्फ कसैमा प्रवेश गरिरहेको पनि हामीले समाचारबाट सुनिरहेका छौँ। हामीले सचिवालयको काउन्टरमा सेनिटाइजरको पनि व्यवस्था गरेका छौँ, हजुरहरूले लगाउन सक्नुहुनेछ। अझै पनि अर्ग्यानिक सेनिटाइजर पञ्चगव्य गाईको गौत गोबर इत्यादि दही दुध घिउबाट बनेको पञ्चगव्य जो अर्ग्यानिक सेनिटाइजर त्यसको पनि हामीले व्यवस्था गरेका छौँ, त्यसलाई सेचन गर्नुहोला। सम्भव भएसम्म मास्क लगाउनुहोला, सामाजिक दूरीको कायम गर्नुहोला। आफू बचाउँ, अरूलाई पनि बचाउँ। हामी चाहन्छौँ हाम्रो दोलखा पवित्र भूमिमा प्रवेश नगरोस्, गर्दैन पनि, किनकि सिमाना जोडिएको सँगै दैलो जोडिएको आँगनबाट उता उता गयो, चाइनाबाट उता उता भड्केर गएको छ। हाम्रो दोलखामा प्रवेश नहोस्। दोलखा मात्रै नभएर नेपालमा भगवान पशुपतिनाथ देवाधिदेव भोले बाबाले रक्षा गरून्, कालिन्चोक भगवती आमाले रक्षा गरून्, 33 कोटी देवी देवताले रक्षा गरून्। हामी भगवानसँग प्रार्थना गर्दै एकचोटि ताली बजाएर भगवान
कन्हैया छेउमै बसन, कन्हैया छेउमै बसन, मन मेरो दुखी रहेछ आई हाँसन, मन मेरो दुखी रहेछ आई हाँसन, आउ मेरो कन्हैया छेउमै बसन, आउ मेरो कन्हैया छेउमै बसन। मथुरामा खोजे मैले खोजे वृन्दावनमा, मथुरामा खोजे मैले खोजे वृन्दावनमा, आई प्रभु वास गर भक्त को मनमा, आई प्रभु वास गर भक्त को मनमा, है मेरो कन्हैया छेउमै बसन, है मेरो कन्हैया छेउमै बसन, मन मेरो दुखी रहेछ आई हाँसन, मन मेरो दुखी रहेछ आई हाँसन, है मेरो कन्हैया छेउमै बसन, है मेरो कन्हैया छेउमै बसन। मेरो मनको मन्दिरमा श्यामले नै बोल्छ, मेरो मनको मन्दिरमा श्यामले नै बोल्छ, पलमा आई कृष्ण सुस्तरी निदाउँछ, पलमा आई कृष्ण सुस्तरी निदाउँछ, है मेरो कन्हैया छेउमै बसन, है मेरो कन्हैया छेउमै बसन, मन मेरो दुखी रहेछ आई हाँसन, मन मेरो दुखी रहेछ आई हाँसन, है मेरो कन्हैया छेउमै बसन, है मेरो कन्हैया छेउमै
होला। नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि ऋषिको र श्री सुतजीको बीचको संवाद हो। वृन्दावनको अति पवित्र पावन भूमिमा कृष्ण भगवान परमात्माले पञ्चपाण्डवलाई दिनुभएका ज्ञानका सन्देशहरू। हरिद्वारको कनखलमा विदुरजीको र मैत्रेयजीको बीचमा भएको संवाद। कृतमाला भन्ने नदीको सान्निध्य धाममा राजा परीक्षितले प्रश्न गर्दा शुकदेव स्वामीले भागवत मूल सिद्धान्तमा फरक नपर्ने मतबाट दिनुभएका ज्ञानका सन्देश, सत्सङ्गका महत्त्वहरू। यो गोपी खोला, चरङ्गे खोला, तामाकोशी त्रिवेणी घाट सङ्गम स्थलमा हजुरहरू श्रद्धालु भक्त सज्जन र हामी बीचको संवाद। केवल शास्त्रोक्त नीति मर्यादाको पालना गर्दै सत्सङ्गको फल प्राप्ति गर्नका लागि, कैवल्य भक्ति प्राप्त गर्नका लागि शौनकादि भन्ने 28,000 ऋषिले प्रश्न गर्दा श्री सुतजीले भागवत महिमाका महत्त्वलाई दर्शाउँदै दर्शाउँदै हिजोको दिनमा भागवत प्रथम स्कन्धसम्मको कथा 19औं अध्याय सुसम्पन्न गर्नुभयो। आज दोस्रो दिन श्रीमद् भागवत महापुराण अन्तर्गत द्वितीय स्कन्ध पहिलो अध्याय वरीयानसतेः प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मत पुंसां श्रोतव्याति सूया परः। परीक्षित नाम गरेको राजालाई केही समयको राज्य सञ्चालन गरेको, केही समयमा अहंकार र घमण्डले प्रवेश गरेको कारणबाट नै आज राज्य छोडेर दरबारलाई चटक्क माया मारेर हस्तिनापुरको राजसिंहासनलाई छाडेर प्रजाबाट बिदाबारी भएर जङ्गलमा जानु पर्यो। अब कारण के हो भन्दा अहंकार र घमण्ड। अहंकार घमण्ड गर्दै नगर्नु। रिसै हो सबको शत्रु, रिसैले सब नासिने, रिसैले हुन्छ झगडा, रिसैले सब भासिने। रिसै हो सबको शत्रु, रिसैले सब नासिने। कसैलाई रिस नगर्नु, किनकि एउटा व्यक्तिले अर्को व्यक्तिलाई रिस गर्यो भने त्यो बीचमा मुछ्नेवाला धेरै हुन्छन्। रिस गर्ने व्यक्तिका शुभचिन्तक त्यहीँ आउँछन्, रिस गर्नेवालाका शुभचिन्तक त्यहीँ जान्छन्। कतिजना भ्रष्ट भए। आमा बचाउँदा, बाबा बचाउँदा, दाजु जोगाउँदा, भाउजू जोगाउँदा, दिदी जोगाउँदा, बहिनी जोगाउँदा एकजना सच्चा व्यक्तिको वैरभाव कतिजनासँग हुन पुग्यो आज। रिसैले सब नासिने, एउटाको रिसले धेरैलाई नाश गर्छ। रिसैले हुन्छ झगडा, लौ न मेरी दिदी, लौ न मेरी बहिनी, कति मिलेर बसेकी दिदी बहिनी, आज एउटाको कारणबाट बोलचाल बन्द भो, तल्ला घर माथिल्ला घर बोलचाल छैन। दाजुभाइ नभइकन एकछिन बस्न नसक्ने, आज त्यही दाजुभाइ बोलचाल छैन। रिसैले हुन्छ झगडा, रिसैले सब भासिने। रिस गर्नेवाला र रिस केवल बोक्नेवाला, यो दुईटाको त झगडा नाश भयो भयो, दुईटाका आफन्तमा वैरभाव एउटाको कारणबाट सयौंजनासँग बोलचाल बन्द। अब त्यो रिस किन गर्ने? रिस कसैलाई पनि नगर्नु। 100 रुपियाँ तिरेर अर्ती लिएको एउटा रिस हो। म कुनै दिनमा यो दृष्टान्त सुनाउँछु। रिसलाई बन्द गर्नु भन्नका लागि सत्ययुगको 100 रुपियाँ खर्च भएको छ। अब भन्नुहोस् त, सत्ययुगको 100 रुपियाँ अहिले कति होला? हो, मलाई लाग्छ 50-52 सालमा यो चरीकोटमा हजुरहरूले 1 लाखमा घडेरी पाउनुहुन्थ्यो, राम्रै ठाउँ पाउनुहुन्थ्यो। अहिले मलाई लाग्छ त्यही राम्रै ठाउँलाई करोडौँ रुपियाँ पर्छ, पर्छ पर्दै? अब सत्ययुगको 100 रुपियाँ तिरेको रिस हामी किन देखाउने, कसलाई देखाउने? रिसले अरू नासिँदैन, रिसले त आफै नासिँदैन। माया गर्नुभयो भने फाइदा अरूलाई हुन्छ, आफूलाई पनि फाइदा हुन्छ। रिस गर्नुभयो भने फाइदा अरूलाई हुन्छ, बेफाइदा आफूलाई हुन्छ। मान्नुहोस्, तपाईँले जसलाई रिस गर्दै हुनुहुन्छ, तपाईँले रिस गरेको मान्छे त भर्याङ चढ्दैछ, माथिल्लो स्थानमा पुग्दैछ। त्यसैले मानव गृहस्थी धर्मशास्त्रले भनेको छ, कसैलाई माथि पुर्याउनु छ भने त्यो व्यक्तिलाई पाइला पाइलामा कराइरहनु, अर्ती उपदेश दिइरहनु, रिस गरिरहनु, त्यो व्यक्ति माथि पुग्छ। अनि अर्कालाई माथि पुर्याउन हामी किन रिस देखाउँ?
त्यसैले परीक्षित भन्नेवाला राजाले रिस देखाएको कारणबाट समाधिमा बसेका श्रमिक भन्नेवाला ऋषिले पानीसम्म दिन नसक्दा मरेका लास रहेछन्। जिउँदा लास भएर म जस्तो राजा आउँदा पानीसम्म नदिनेवाला तँलाई यही मरेको सर्पको माला ठिक छ। अपमान गरेको कारणले त भोग्नु पर्यो। 7 दिनमा मर्ने श्राप पर्यो। अब 7 दिन त हामी पनि 7 दिनमा मर्ने श्राप, फेरि हाम्रो बानी कस्तो छ के कलिमा, तल्ला घरलाई पर्यो भने त्यसलाई मात्र पर्यो हो, मलाई त के भएको छ। अहिले कसैले आएर एउटा घरमा हुलदङ्गा गरोस् त, तल्ला घर माथिल्ला घरकाले आनन्द मस्त सुतेर बसिदिन्छन्, त्यसलाई पर्यो त भोलि आफूलाई पनि पर्ला भन्ने विचार कसैले गर्दैन। अर्कालाई पर्दा आफूलाई पनि पर्छ। घाम अस्ताएपछि जुन उदाउँछ, जुन अस्ताएपछि घाम उदाउँछ। अँध्यारोसँग उज्यालो छ, उज्यालोसँग अँध्यारो छ, पानीसँग आगो छ, आगोसँग पानी छ, देहसँग आत्मा छ, आत्मासँग देह छ। त्यसैले यही तत्त्वलाई पहिचान गरेर अगाडि बढ्यो भनेदेखि राजा त्यो व्यक्तिले यो लोकमा परलोकमा दुःख कहिले पाउँदै पाउँदैन। बुझ्नु होला। परीक्षितलाई मात्रै श्राप पर्यो भनेर हामी मक्ख छौँ 7 दिनमा मर्ने। हामी दिन गनौँ त हामी कति दिनमा मर्छौँ याद गरेका छौँ हामीले? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, अर्को बार छैन, फेरि आइतबार दोहोऱ्यो कि दोहोऱ्यो। आखिर श्राप त हामीलाई पनि रहेछ नि, हामी पनि 7 दिनमा जानु रहेछ। अब राजा परीक्षितलाई एउटा सर्पले टोकेर मर्ने भनिएछ, त्यही राजालाई परे श्राप त हो नि हामी भन्छौँ, तर त्यो होइन। परीक्षित भन्ने राजालाई सर्पले टोकेर मर्ने श्राप पर्यो, अर्कालाई रुखबाट लडेर मर्ने श्राप पर्यो, अर्कालाई जनावरले टोकेर डसेर मार्ने श्राप पर्यो, कुनै एउटा व्यक्तिलाई गोरुले हानेको बहानाबाट, कुनै व्यक्तिलाई दैलामा ठेस लागेको बहानाबाट, कसैलाई सडक दुर्घटना भएर जाने बहाना, कसैलाई निदाएको बेलामा हृदयघात भएर जाने, कसैलाई ज्वरो बिग्रिएर जाने, कसैलाई टाउको दुखेर जाने, कसैलाई शरीरका भित्री अङ्ग भङ्ग पाट पूर्जा नष्ट भएर जाने। एउटा एउटा श्राप हामीलाई पनि परेर त केही नभइकन जान लौ त कोही पाओस्, कोही जान्छ यो संसारबाट केही नभइकन, एउटा बहाना नभई कोही गएको छ? एउटा बहाना, काल भनेको निमित्त हो, त्यो कहिल्यै पनि टाढा पनि जाँदैन, नजिकै घुमिरहन्छ। समय अवधि पुगे पछाडि आयो, टप्प टिपी लग्यो, मिति पुग्यो, टारेर टर्दैन, त्यो टपक्कै लगिहाल्छ। धेरै सुख पाएको बेलामा यो कलिकालका मनुष्यहरू मात्तिने चलन छ। त्यही मात्तिएको बहानाले परीक्षित भन्ने राजाले दरबार छाड्नु पर्यो। त्यही मात्तिएको बहानाले परीक्षित भन्ने राजाले आफ्नो घर परिवार तोते बोली बोल्ने छोराको मायाबाट टाढा बस्नु पर्यो। त्यही मात्तिएको बहानाले आज जीवन सङ्गिनी सँगसँगै बाँच्ने भन्ने धर्म साक्षी राखेर विवाह गरेकी वपिष्ठामा रानी छाड्नु पर्यो। त्यति माया गर्ने प्रजाहरूलाई छाड्नु पर्यो। हस्तिनापुरको राज्यको सिंहासनलाई चटक्कै छाडेर परीक्षित भन्ने राजा जङ्गलपट्टिको सवारी हिजोको प्रसङ्ग सुनेका हो कि होइन? बुझेका पनि हो। भोले परीक्षित महाराजको हो।
जय।
श्रीमद् भागवत द्वितीय स्कन्ध राजा परीक्षित शुकदेव स्वामीलाई प्रश्न गर्न लाग्नुभयो, भगवान मलाई बचाउनेवाला कोही पनि भएन, तपाईँले मलाई बचाइदिनुहोस् न भन्दा शुकदेव स्वामी भन्नुहुन्छ, राजा तिमी त मेरो भाइ हौ, कसरी हजुरको भाइ कसरी यति लामो दूरी छ? अर्जुनका नाति अभिमन्यु भन्नेवाला राजाका छोरा म गर्भे टुहुरो परीक्षित, पराशरका नाति वेदव्यास महर्षिका छोरा तपाईँ शुकदेव स्वामी यतिको लामो दूरीमा दाजु र भाइ कसरी पर्यो बुझ्न सकिन भन्नुभयो। बन्धुको हित बन्धुले गर्नुपर्छ, शुकदेव स्वामीले आज्ञा गर्नुभएको छ, राजन बन्धु चिनिने त विपत्तिमा, पत्नी चिनिने धन धान सकिँदा, मित्रै चिनिने त अति दुःख पर्दा, आत्मै चिनिने जग्गा छोडी जाँदा भन्ने। बन्धु चिनिने त विपत्तिमा, दाजुभाइ त्यो बेलामा चिनिन्छ अरे जुन जुन घरमा आपतकाल पर्छ, जुन घरमा घटना पर्छ, त्यो बेलामा नआउनेवाला दाजुभाइलाई दाजुभाइ भनेर सम्बोधन नगर्नुहोस्, पाप लाग्दैन। जुन घटना देख्दा देख्दै पनि आउँदैन त्यो दाजुभाइ होइन, नामको मात्र दाजुभाइ हो। बन्धु चिनिने त विपत्तिमा त्यो बेलामा बन्धुवर्ग। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।